बज्रबाराही। के बिस्कुट खोजे जस्तो छ, जानु पर्ला। त्यसरी दिने हो नि त ओभरटेक। यो बज्रबाराही कताबाट जाने हो? थाहा हो अब। आयो आयो बाटो आयो। सुरु भयो भ्लगिङ। कता जान लागिरहेछ? यताबाट चाहिँ प्रचण्डको घर गइन्छ भन्ने सुन्छु है। यो जुन अहिले माइक्रो बस आइरहेछ नि त्यहाँबाट प्रचण्डको घर है। यो रहेको छ सातो बाटो र चापागाउँ दोबाटो भन्छ यसलाई। अहिले म सायद कतातिर ढोलाइटीतिर पुग्दैछु। नगर प्रहरीको गाडी यहाँ पक्कै पनि केही भइरहेको हुनुपर्छ। सही हावा चलिरहेछ। ए तेरिका झन्डै। झन्डै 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 एक्सिडेन्ट भएको तर भएन। यो चाहिँ दुधको गाडी जस्तो लागिरहेछ यार मलाई। अगाडिको त्यो स्टिलको ट्याङ्क भएको त्यो जुन ट्रक देखिरहनु भएको छ नि, ट्रक त के भन्ने अब, यो चाहिँ दुधको गाडी हुनुपर्छ। I hope बाटो बिग्रेको छैन होला। उता लेलेतिर चाहिँ बिग्रियो होला, चापागाउँभन्दा उता लेले भइहाल्यो। म चाहिँ अहिले बज्रबाराही जान लागिरहेको छु। भरि धुलो पार्ने भयो यार यो ट्रकले। ओ क्या स्पिडमा लिएर आयो त्यसले। ल अर्को पनि के हो यार, एकदम टाइट छ यार रोड पनि। अगाडि ओभरटेकै गर्न नपाउने भयो त। सानो रोड भयो भने ठुलो गाडी एउटा पर्थ्यो भने ओभरटेक गर्ने गाह्रो, उताबाट आएको आयो हुन्छ ठुलो। ए हानिदियो केटोले, ओभरटेक हानिदियो। भरि पार्दियो यसरी दिने हो नि त ओभरटेक। आज मौसम खुलेर कस्तो दामी देख्यो यार। मनसुनको टाइम छ होइन, पुरा हल्चा हालिरहेको रहेछ यार चाहिँ। मनसुनको टाइम छ, रोड पनि दामी छ यार अहिले त यहाँको। म सायद सेकेन्ड टाइम आइरहेको छु जस्तो लागिरहेको छ यार यतातिर। डबल लेनको रोड यस्तो सानो छ। गाडी पार्क गरेर यहाँनिर पुरै जामै बनाइदियो यार मान्छेहरू, के भन्ने खोइ। अरूभन्दा पनि पेट्रोल सक्यो भने चाहिँ के गर्ने, पेट्रोल स्टेसन छ कि छैन यतातिर? त्यो पो झ्याउ हो त्यो। बल्ल यो यता गयो, यताबाट जाउँ, यो यता आउँछ मलाई थाहा छ, किनभने उताबाट गाडी आइरहेछ। ए होइन, उतै जान रहेछ। के गर्नु, जानै पाउँदैन अगाडि, अलिअलि च्याप्नु परिहाल्यो नि, उताबाट गाडी त्यस्तो आएको छैन। गाह्रो छ। तर म जान्लाको चाहिँ बज्रबाराहीतिर हो होइन। अब कहाँबाट जाने भन्ने पो कुरा आयो त। जान चाहिँ म बच्चा बेलामा गएको थिएँ, यो भन्दा अगाडि एकचोटि पनि गएको थिएँ, तर आम not sure कुन चाहिँ बाटो हो भनेर चाहिँ मलाई थाहा छैन। यो चाहिँ कतातिर आइपुग्यो, थेचो रहेछ यो चाहिँ। पहिला सानो बेला हुँदाखेरि त यो रोड क्या बिग्रा जस्तो लाग्थ्यो, तर अहिले पिच भइसकेको रहेछ। गाह्रो छ, गाह्रो, बाटो सानो, भेहिकल धेरै, ठुलो रोड बनायो भने पनि त्यस्तै हो, समस्या पर्छ, झन् गाडी धेरै हुन्छ। अहिले ठ्याक्क म निस्केँ स्कुल ठ्याक्क छुट्ने बेला भयो क्या, त्यस्तै 4 बजेतिर निस्क्यो। किन भन्दाखेरि यो टाइममा चाहिँ अलिक त्यस्तो पानी पर्दैन नि त, बिहान चाहिँ अलिकति पानी पर्छ होइन, प्रायः जस्तो पानी परेर हुन्छ। त्यही भएर मलाई चाहिँ अलि बिहानको टाइमभन्दा यो टाइम ठिक लाग्छ क्या, मौसम पनि खुल्लिन्छ अनि पानीले नि भिज्दैन भनेर चाहिँ म खास यो टाइमतिर निस्किने गर्छु क्या भ्लगिङ गर्नको लागि पनि। सो तर यो बाटोतिर अहिलेको के भन्ने, बाटो पनि सानो, स्कुलको नि छुट्टी भइरहेछ, बसहरू पनि त्यस्तै छ, स्कुलको बस, ट्राफिकहरू अलिकति अब बढ्ने नै भइहाल्यो। यहाँ कुदायो सोल्टीले, अलिकति खाली बाटो थियो अनि कुदाइदिइहाल्यो। ए त्यही भएर न्युजमा प्रायः जस्तो यो ठाउँतिर अलिक एक्सिडेन्ट हुने कारण त्यही रहेछ क्या, बाटो खाली सानो खाली भइदियो भने कुदाइदिने रहेछ, सानो छ बाटो, अर्को ओभरटेक गर्न नै अलि कस्तो भन्ने, उताबाट अर्को साइडबाट अपोजिट साइडबाट गाडी बसहरू अब केही भेहिकलहरू आइदियो भने चाहिँ ड्याममै हान्ने रहेछ क्या। ए कुरो त्यस्तो पो रहेछ। अब यहाँनिर अलिकति नखाइदिउँ होला। बा क्या दामी देख्यो यार डाँडा त। अब प्रपर क्लाइमेट प्रपर वेदर भएको छ यार। म कुदाएँ त अब। हेटौँडा जाने बाटो, हेटौँडा यहाँबाट हेटौँडा नि जान्छ। खाली छ त बाटो त, पुरै खाली छ त बाटो। कुद्दै डर लाग्छ यार, कुकुर आइदिइहाल्छ झन्टेर। तार हाल्ने काम भइरहेछ यहाँ, पुरा लाइभ वायर त होइन होला, पुरै तार हाल्ने काम भइरहेको रहेछ। यतातिर लाइन गइरह होला अहिले प्रोबेबली सबैको घरतिर। यस्तो दामी वेदरकै आजको मनसुनमा यस्तो वेदर भेटाउनु त ढुङ्गा खोज्दा देउता भेटा जस्तो हो। घरहरू चाहिँ पुरा पुरा पुरानो खालको छ हौ माटोको घरहरू। पहिला पहिला नेपालमा चाहिँ माटोको घरहरू, यो पनि स्पेसल काइन्ड अफ माटो हो है, त्यो जस अहिलेसम्म टिकिरहेछ। ल हेर्नु न कस्तो ड्युरेबिलिटी सस्टेनेबिलिटी पनि राम्रो छ क्या। त्यसैले भन्छ नि नेपाली मान्छेहरू पहिला गिट्ठा काँडे भ्याकुर के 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 खाएर नि बाँचेको थियो भनेर भन्थ्यो नि। त्यसैले रिसेसनले पनि असर गरेको थिएन नि 2009तिर। तर अहिले ग्लोबलाइजेसन भएको भएर चाहिँ प्रायः जस्तो एफेक्ट चाहिँ एफेक्ट हुँदो रहेछ अहिले चाहिँ। अब आर्थिक मन्दी आयो भने नेपालमा पनि एफेक्ट अहिले चाहिँ असर गर्दो रहेछ टु बी अनेस्ट। पहिला पहिला चाहिँ त्यस्तो खासै गर्ने थिएन। ओ पुरानो पुरानो ठाउँ आयो त यो त, नाङ्लो साङ्लो बेचे यस्तो देखेँ कि मलाई पुरानो ठाउँमा आयो जस्तो लाग्छ। ओ पुरानो घरहरूको भाइब छ त यार, पुरानो घरको भाइब छ। यताबाट हो जस्तो लाग्यो मलाई बज्रबाराही, उताबाट लेले जस्तो लाग्यो कि होइन हो, कन्फ्युज भयो त यार म। कसलाई सोध्ने होला? पाउली गणेश चोक दिदी यो वज्रबाराही कताबाट जाने हो?
मन्दिर जाने कि
मन्दिर यताबाट हो? कता? यहाँबाट जान्छ होइन? सही मन्द मुस्कान दिएर हाँस्नुभयो एकजना आमा चाहिँ। ठिकै छ, यताबाट पुगिन्छ अरे नि त। कुकुरले हेरेर कुकुरदेखि डर लाग्छ भने टोक्न आइहाल्छ। खोर्सानी कता हो अब? वज्रबाराही कताबाट हो? फल्चा सल्चा बनाइरहेको रहेछ। यतातिर ज्याकेट यता आयो, पुरा ज्याकेटै ज्याकेट देखेन। ओ यो बाटो चाहिँ अलिक कच्चा रहेछ। सही हल्ला छ आज चाहिँ। ओ त्यहाँबाट लेफ्ट ल, थाहा भयो थाहा भयो ल, आयो आयो बाटो आयो। कन्फ्युज थिएँ कि म, जम्मा दुईचोटि आएँ होला अलि न अहिलेसम्म यो ठाउँ। यो रहेको छ वज्रबाराही। अब कहाँनिर पार्क गर्नु पऱ्यो भन्दा यहाँनिर घाम छ त। त्यहाँ चाहिँ वज्रबाराही भयो होइन पुरा, अनि यता चाहिँ सपहरू छ, त्यहाँ एकछिन जानु पर्ला। कति वर्ष भयो दिदी तपाईँले यो चटपटे उ गर्नुभएको?
यो 3-4 वर्ष भयो बाबु।
हो र?
हजुर।
राम्रो चलिरहेको छ यहाँ?
अँ, ठिकै छ।
के मौसम अनुसार?
अब यो अब अहिले अलिक बर्खा लागिरह।
हजुर।
अनि अहिले चाहिँ अलि ठिकै ठिकै छ, नत्र राम्रो हुन्छ।
ए
अहिले अब पानी सानी अब मान्छेहरू खेतीपातीमा लागिरहन् होइन।
हजुर हजुर।
अनि मान्छेको चलपल नि अलिक कमै छ अहिले। अनि त्यसपछि अनि अहिले बर्खामा अलि हुन्छ, नत्र राम्रो छ।
ए अनि प्रायः कुन बार चाहिँ यहाँ भिडभाड हुने गर्छ?
यहाँ शनिबार र मङ्गलबार बाबु।
शनिबार र मङ्गलबार?
हजुर।
ए
गाईको दुध चढाउन ओर्न मान्छेहरू आएको हुन्छ होइन।
गाईको दुध चढाउनु?
हजुर, मन्दिरमा बज्रबाराही मन्दिरलाई गाईको दुध चढाएको हुन्छ।
हजुर।
अनि पिकनिकहरू अनि यस्तो हुन्छ धेरै।
ए त्यहाँभित्र बच्चाहरू
बिदाको, विशेष बिदाको दिन अलि चहलपहल बढी हुन्छ यहाँ।
दिदी अनि तपाईँले यो पुरीहरू पनि आफै बनाउनुहुन्छ कि कस्तो?
यो आफू बनाउने हुन्छ। अब हाम्रो ठाउँको अभावले गर्दाखेरि होइन, कोठाहरू फोहोर हुन्छ, अनि त्यही भएर बनाएको ठाउँबाट ल्याउने गरेको।
हजुर। ए राम्रो छ है जे।
हजुर।
तपाईँहरू पनि दिदीको पसलमा आइदिनु होला होइन, खाइदिनु होला। यहीँ वज्रबाराहीको ठ्याक्क अगाडि बस्नुहुन्छ, प्रायः सधैँ बस्नुहुन्छ होइन तपाईँहरू?
सधैँ हो बा, हामी डेली यहीँ बस्छौँ।
हजुर। हेलो एभ्रिवान, म चाहिँ आज वज्रबाराहीमा आएको छु। सुरुमा मोटो भ्लगिङ पनि गरिरहेको थिएँ। मैले एकजना दाइसँग कुरा गरिरहेको थिएँ, वज्रबाराही भन्नाले चाहिँ कस्तो भन्दाखेरि गजुर नभएको मन्दिर रहेछ भनेर भन्दै हुनुहुन्थ्यो भने यहाँनिरको बोट बिरुवा चाहिँ कस्तो छ भन्दाखेरि 400 समथिङ हेक्टर कि उसा फैलिया छ भन्दै हुनुहुन्थ्यो। यहाँको पात पतिङ्गरहरूदेखि लिएर रुखको हाँगा बिगाहरू पनि सकभर मान्छेहरूले लाँदैन अरे, दशा ससा लाग्छ भनेर भन्थ्यो अरे। अनि एबाउट चाहिँ त्यो गजुर नभएको कुरा चाहिँ एकजना मान्छेलाई चाहिँ सपनामा देवी आउनुभएको थियो अरे। घाम लाग्नुभन्दा अगाडि एउटै रुखको काठबाट चाहिँ मन्दिर बनाउन सक्छ भने बनाउँदा बनाउँदै गजुर चाहिँ एउटा राख्न नभ्यायो अरे। ठ्याक्क त्यतिखेर चाहिँ घाम लाग्यो अरे क्या। त्यस पछाडि चाहिँ अनि गजुर राख्न भ्याएन, त्यही भएर गजुर नभएको मन्दिर भनौँ न भनिँदो रहेछ। बाहिर कस्तो हप्प छ, यहाँनिर आउँदा क्या शीतल क्या पुरै। यो चाहिँ मन्दिर जाने बाटो भयो अहिले चाहिँ, जुन बाटो अहिले देखिरहनु भएको छ यहाँबाट सिधै मन्दिर आइपुगिन्छ। यतातिर सुपारीहरूको बोट पनि पाइन्छ है, अब सुपारीहरू टिपेर चाहिँ नलानु होला फेरि। ठ्याक्कै मन्दिरको गजुर पनि छैन रहेछ।
ठ्याक्क देख्न सक्नुहुन्छ यहाँनिर गजुरै छैन। भजन सजन पनि भइरहेको जस्तो छ यहाँ चाहिँ, ठ्याक्क बिजी चाहिँ छैन। सो त्यो रहेको थियो मन्दिरको प्रोफाइल होइन। अब आवाज सुनिरहनु भएको छ किराको। जङ्गल एकदम ठुलो छ, फैलिएछ भन्थ्यो। अघि भर्खर एउटा बाँदर देखाएको थियो। नर्मली नेपालको जङ्गलमा चाहिँ चितुवाहरू आउने अलिकति डर हुन्छ, सो एक्लै अलिकति नहिँडेकै राम्रो। अब बर्खा छ, अब एनिवे सायद नआउला, नआओस्, त्यही हो। आयो भने के गर्नुहुन्छ, हेलमेट छ, हेलमेटले डङ्की डङ हान्ने के भाग्ने हो। कस्तो दामी ठाउँ छ क्या, ल हेर्नु न। टोइलेट रहेको छ यतातिर, तर ढोकामा चाहिँ ताल्चा रहेछ ट्याक्कै। यहाँ चाहिँ बच्चाहरूको प्लेग्राउन्ड। दर्शन गरिहालेँ मन्दिरमा। एन्ड जस्ट नेपालमा 80% हिन्दू भएको भएर चाहिँ मान्छेहरूको चाहिँ कस्तो भन्दाखेरि भगवान्मा एकदम धेरै आस्था छ क्या, राखेको राम्रो, आस्था राखेको राम्रो। ओ धन्न केही गर्दैन, धन्न बाँदरले केही गरेन। अब कतिपय मन्दिरको बाँदरहरू एकदम गालासाला पड्काउने हुन्छ नि त, यहाँ अलि जङ्गल भएको भएर यिनीहरू चाहिँ त्यस्तो अभद्र खालको चाहिँ छैन रहेछ। जस्तै हेरिदिइहाल्नु भयो आजको भ्लग तपाईँहरूले, कस्तो लाग्यो मेरो भ्लग? अब राम्रो लाग्यो भने सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस्। Thank you for watching. Ciao.